जलवायुमैत्री प्रविधी धानमा आत्मनिर्भरता र संवृद्धि २३औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव आयोजक कृषि ज्ञान केन्द्र पाँचखपन नगरपालिका संखुवासभा। यो कार्यक्रम विधिवत ढङ्गले उद्घाटन भएको घोषणा चाहन्छु। धन्यवाद, नमस्कार।
जलवायुमैत्री प्रविधी धानमा आत्मनिर्भरता र संवृद्धि भन्ने नारासहित संखुवासभाको पाँचखपन नगरपालिकामा २३औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। आज आइतबार कृषि ज्ञान केन्द्र संखुवासभा र पाँचखपन नगरपालिकाको संयुक्त आयोजनामा पाँचखपन नगरपालिका–१ निपाने बेसीमा स्थानीय टंकबहादुर तामाङको खेतमा नौपत्ती बाजा बजाएर रोपाई महोत्सव मनाइएको हो। पाँचखपन नगरपालिकाका मेयर विपीन राई र संखुवासभाका प्रमुख जिल्ला अधिकारी ईश्वरीप्रसाद अर्यालले धान रोपेर महोत्सवको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि पाँचखपन नगरपालिकाका मेयर विपीन राईले पाँचखपन नगरपालिकाका ८०% नागरिकहरू खेती पेसामा निर्भर रहेकाले यो पालिकामा उत्पादन भएको अन्नले संखुवासभालाई पाल्न सकिने बताउनुभयो। जग्गा जमिनहरू बाह्रै महिना अन्न बाली लागिरहने र कहिले बाँझो नरहने बताउनुहुँदै अहिले हिउँदे चैते धान थन्क्याएर बर्खे धान रोप्ने बेला भएको छ, मकै थन्काउने बेला भएको बताउनुभयो। कृषि पेसालाई अझ दिगो बनाउन सङ्घीय सरकारले उन्नत जातका बिउ बिजन र मल उपलब्ध गराइदिनु पर्छ, यतातर्फ ध्यान दिन सङ्घीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, मेयर राईले भन्नुभयो।
पाँचखपन नगरपालिका यो देशकै तपाईँको ६०% कृषकहरू चाहिँ जनताहरू चाहिँ कृषिमा आधारित छ भन्ने जुन भनाइ मैले सुनिरहँदाखेरि हाम्रो पाँचखपन नगरपालिका चाहिँ झन्डै ८०% भन्दा माथि चाहिँ कृषिमा आधारित हाम्रो यहाँ हामी यहाँका जनसङ्ख्या छ। त्यसो भएको कारणले गर्दाखेरि पाँचखपन नगरपालिकामा अघि पनि हाम्रा २ नम्बर वार्डको अध्यक्षले भने जस्तै हामीलाई सबभन्दा समस्या भनेको बिउ र मलको समस्या भएको कारणले गर्दाखेरि यहाँ नेपाल सरकारले बिउ र मलमा चाहिँ ध्यान पुर्याइदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। पाँचखपन नगरपालिकाको धानको उत्पादनले झन्डै संखुवासभाका सबै जनसङ्ख्यालाई पाल्न सक्ने, थाम्न सक्ने क्षमता पाँचखपन नगरपालिकाको खेतीयोग्य जमिनले त्यो देखाउँछ। र तपाईँहरू पनि यी हेर्न सक्नुहुन्छ, यी मासतिर हामीले धान खेती बर्खे धान रोप्दैछौँ भने यी छेउमा वरिपरि हाम्रो हिउँदे धानहरू पाकिरहेको छ, छेउमा मकैहरू पाकिरहेको छ। हाम्रा यी बेसीहरूमा बाह्रै महिना हाम्रा यी खेतहरू बाँझो रहँदैनन्। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ संखुवासभा जिल्लाको 10वटा पालिका मध्ये उत्पादन क्षेत्रमा सबभन्दा बढी उत्पादन हुने नगरपालिका मध्ये एक यो पाँचखपन नगरपालिका पनि हो जस्तो लाग्छ मलाई। र पाँचखपन नगरपालिकामा आज यो हामीले धान दिवस गर्दै गर्दाखेरि जिल्लाबाट पनि धेरै महानुभावहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर पालिदिनु भएको छ र किसान दाजुभाइ दिदीबहिनी पालिदिनु भएको छ। हाम्रो नगरपालिका र हाम्रो नगरपालिका बाहिरदेखि पनि धेरै व्यक्तित्वहरू पालिदिनु भएकोमा फेरि पनि उहाँहरूलाई म धन्यवाद दिँदै यो हाम्रो धान दिवसको उद्घाटन सत्र गर्नुपर्नेछ र अहिले यहाँ हामीले धान रोपेर उद्घाटन गर्नुपर्ने भएकोले हाम्रा रोपा दिदीबहिनीहरू पर्खेर बसिराख्नु भएको छ र यो हाम्रो कामलाई छिटो सक्नुपर्ने भएको कारणले गर्दाखेरि म अब यो हाम्रो काम कार्यतिर तर्फ अगाडि बढ्नको लागि ध्यान आकर्षण गराउँदै।
त्यसैगरी संखुवासभाका प्रमुख जिल्ला अधिकारी ईश्वरीप्रसाद अर्यालले विश्वको धान उत्पादनको तथ्याङ्क हेर्दा एसियामा मात्रै ९०% धान उत्पादन हुने र सोही धानले विश्वको आधाभन्दा बढी मानिसहरू भात खुवाउने गरेको बताउनुभयो। नेपालको प्रमुख अन्नबाली धान भएकाले अझै पनि नेपालका ६०% मानिसहरू कृषि पेसामा निर्भर रहेको प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। नेपालमा मात्रै होइन, धानको महत्त्व विश्वमा छ। विश्वका आधाभन्दा बढी मानिसहरूको धानको भात खाएर नै जीविकोपार्जन गरिरहनु भएको प्रमुख जिल्ला अधिकारी अर्यालको भनाइ थियो।
यो विश्वकै तपाईँको तथ्याङ्क हेर्नुहुन्छ भने विश्वको चाहिँ तपाईँको ९०, विश्वको चाहिँ आधाभन्दा बढी प्रतिशत मान्छेले धानबाट बन्ने भात खाएर चाहिँ जीवन निर्वाह गरेको हुन्छ। त्यो त तथ्याङ्कले देखाउँछ। अझ धानको सन्दर्भमा त भन्ने हो भने एसियामै तपाईँको चाहिँ ९०% धान चाहिँ एसियामा फल्छ। यो ९०% धान उमार गर्ने, ९०% धान फलाउने एसियाले विश्वको आधाभन्दा बढी जनसङ्ख्यालाई चाहिँ भात खुवाउने काम गर्छ। भनेपछि यसको महत्त्व त तपाईँको विश्वभरि नै छ र नेपालमा पनि यसको विशेष महत्त्व छ। नेपालको प्रमुख बाली भनेकै धान बाली हो। अब नेपालमा चाहिँ तपाईँको ६०% जनता कृषिमा आश्रित छन्। अब यो ६०% जनसङ्ख्या पनि कृषिमा पनि धान चाहिँ सबभन्दा धेरै उत्पादन हुने, सबभन्दा बढी रुचाइएको फल।
अथवा खाद्यान्न धान बाली हो। त्यसकारण त्यस अर्थमा पनि यसको ज्यादै निकै महत्त्वपूर्ण चाहिँ स्थान छ।
उक्त कार्यक्रममा पाँचखपन नगरपालिकाका उपमेयर सुमना श्रेष्ठ, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र संखुवासभा प्रमुख हिमालय पोखरेल, पाँचखपन नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष ओम श्रेष्ठ, पाँचखपन नगरपालिका 1 का वडाध्यक्ष टेकबहादुर बुढाथोकी, साहित्यकार ताराबहादुर बुढाथोकी लगायतले धानको महत्त्वका बारेमा आफ्नो धारणा राख्नुभएको थियो। उक्त रोपाई महोत्सवमा नौमती बाजा बजाउने टोली, सात हल गोरु, हली, बाउसे र रोपारहरू गरी करिब 150 जनाभन्दा बढीको सहभागिता रहेको थियो। उनीहरूले असारे भाकामा गीत गाउँदै रोपाई गरेका थिए। उक्त कार्यक्रममा जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, जिल्ला समन्वय समिति, पाँचखपन नगरपालिका, सञ्चारकर्मी लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। उक्त रोपाई महोत्सवमा गोरु दौड प्रतियोगिता र रोपाई प्रतियोगिता सञ्चालन गरिएको थियो। गोरु दौडतर्फ स्थानीय विक्रम राई प्रथम, दिलबहादुर थापा दोस्रो, इन्द्रबहादुर रोका तेस्रो, टिकराम पुरी सान्त्वना हुनुभएको थियो। त्यसैगरी महिला रोपारतर्फ दिलमाया पुरी प्रथम, गणिता राई दोस्रो, शारदा थापा तेस्रो र प्रवीणा सुवेदी सान्त्वना हुनुभएको थियो। उहाँहरूलाई प्रमाणपत्रसहित नगद पुरस्कार प्रदान गरिएको थियो। हरेक वर्ष धान दिवस असार 15 गते मनाइने भए पनि असार 15 गते पूर्णिमा तिथि पर्ने भएकाले पहाडका मानिसहरूले पूर्णिमाको दिन गोरु नजोत्ने भएको कारण अघिल्लो दिन धान दिवस मनाउनु परेको कृषि ज्ञान केन्द्र संखुवासभा कार्यालय प्रमुख छत्रबहादुर विश्वकर्माले जानकारी दिनुभयो। संखुवासभामा वर्षेनी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव भव्यताका साथ मनाउने गरेको बताउनुहुँदै कृषकहरूलाई प्रोत्साहन गर्न नौमती बाजा बजाएर बेठी प्रथालाई कायम राख्न समेत सरकारी तौरबाट सक्दो सहयोग भइरहेको उहाँको भनाइ छ। संखुवासभामा कुल खेतीयोग्य क्षेत्रफल 31,596 हेक्टर रहेको छ। तीमध्ये खेतीयोग्य जमिन 8,492 हेक्टर रहेको कृषि ज्ञान केन्द्र संखुवासभाको तथ्याङ्कले देखाएको छ। यो वर्ष संखुवासभामा भर्खरै मात्रै रोपाई सुरु भएकाले हालसम्म 10% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र संखुवासभाले जनाएको छ। जिल्लाको खाँदबारी नगरपालिकाभित्रका सेका, पाङमा, हेलबेसी, चन्दनपुर, चेवा, कलचेबेसी, पाङठा बेसी, पिप्ले बेसी, माल्टा बेसी लगायतका ठाउँहरूमा धान खेती गरिँदै आएको छ भने त्यसैगरी मकालु गाउँपालिकाको हेदाङना, चैनपुर, मादी, सभापोखरी, धुपु, पाँचखपन नगरपालिका तल्लो क्षेत्र, निपाने लगायतका बेसीहरूमा धान उत्पादन हुने गरेका छन्। विशेष गरी यो जिल्लामा अट्टे, बेलगुठी, खुमलचार, राधाकृष्ण, सानो मसिना, कालधान लगायतका धानका जातहरू उत्पादन गर्ने गर्दछन्। पूर्वमा नै धान उत्पादनमा संखुवासभालाई राम्रो जिल्लाको रूपमा गनिँदै आएको छ।
कहिले रोपाइँ हुन्छ, कहिले दाइँ हुन्छ, कहिले रोपाइँ हुन्छ। संखुवासभा त अचम्मको छ, असारको महिनामा पनि बाजा गजा बजाएर हर्ष बढाइ हुन्छ। यहाँ जहाँ धान हुन्छ पछाडि पनि हामी पाकिरहेको धान छ र अगाडिपट्टि रोप्न लागेको धान छ, हामी यसको बिचमा उभिएका छौँ। त्यसैले धान दिवस सार्थक रूपमा मनाउन सकेको अनुभूति भइरहेको छ। जहाँनिर धान हुन्छ त्यहाँ मान्छेको आत्मसम्मान हुन्छ, जहाँनिर धान हुन्छ त्यहाँनिर मान्छेको स्वाभिमान हुन्छ, जहाँनिर धान हुन्छ अनि पो पूर्ण संविधान हुन्छ। त्यसैले गर्दा हामी यो देशको शासन व्यवस्थालाई राम्ररी सञ्चालन गर्नको निम्ति हरेक असारहरूमा रोपाइँ गर्छौँ र मङ्सिरहरूमा दाइँ गर्छौँ। यी दुवै कुराले हामी नेपाली कृषि प्रधान देशका नागरिक हौँ भन्ने कुरा पुष्टि गर्छ।
हामीहरू कृषिमा आत्मनिर्भर हुन र आयात प्रतिस्थापन गरी राज्यको जिडिपीमा र कृषि जिडिपीमा एजिडिपीमा योगदान पुर्याउने गरी यो धान दिवसलाई हौसलापूर्वक ढङ्गले मनाउन थालेको 23औं वर्ष भएछ। उसो त धान दिवस हामीले मनाउनु पर्ने 5000 भन्दा लामो समय, 5000 वर्षभन्दा लामो समयदेखि हामी नेपालीहरू धान खेतीमै छौँ। वास्तवमा हाम्रो पूर्वीय दर्शनले भन्छ कृषि मूलश्च जीवनम, जीवनको आधार नै कृषि हो। त्यसैले जीवन बाँच्नलाई कृषि चाहिन्छ।
हाम्रो धान दिवस नेपालमा पनि राष्ट्रिय धान दिवस मनाउन थालिसकेको र योभन्दा अगाडि पनि पाँचखपन नगरपालिकामा 4-5 चोटि चाहिँ हाम्रो धान दिवसहरू कृषि ज्ञान केन्द्रबाट, जिल्ला कृषि ज्ञान केन्द्रबाट, पाँचखपन नगरपालिकाको तर्फबाट र विभिन्न वडाहरूमा कार्यक्रम गर्दै जाँदाखेरि आज वडा नम्बर 1 मा छ। वडा नम्बर 1 मा का यस खेतका कृषक, यस खेतका धनी टंकबहादुर तामाङज्यूप्रति पनि म हार्दिक उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उचित किसिमको बिउ बिजनहरूको व्यवस्थापन नगर्न सकेको कारणले गर्दाखेरि हाम्रा कृषकहरू असाध्यै मारमा परिरहेको मैले महसुस गरेको छु। किनभने उन्नत किसिमको बिउ बिजन नहुनाले गर्दाखेरि एउटा उन्नत चाहिँ तपाईँको धान रासमा वृद्धिमा के अरे घटी आइरहेको छ। विभिन्न माटोको परीक्षण राम्रोसँगले नभइरहेको अवस्थाले गर्दाखेरि आज चाहिँ तपाईँको सही ढङ्गले चाहिँ कुन ठाउँमा चाहिँ कुन बाली लगाउन सकिन्छ भन्ने कुरा हामीले प्रबन्धन गर्न नसकेको कारणले गर्दाखेरि, चिन्न नसकेको कारणले गर्दाखेरि पनि आज हामी कृषकहरूको कतिपय चाहिँ तपाईँको जनशक्तिहरू खेर गइरहेको छ। यसलाई पनि हामीले पाँचखपन नगरपालिका साथसाथै जिल्लाको प्रमुख सहित यहाँ उपस्थित रहनुभएको कारणले गर्दाखेरि यस सम्बन्धी पनि ध्यान जाओस् भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु।
कार्यक्रममा खट्नुहुने कृषि ज्ञान केन्द्रका प्रमुख आदरणीय छत्र सर लगायत हाम्रो कृषिका शाखाका कर्मचारीज्यूहरू र सबै यहाँ चाहिँ यो खेत उपलब्ध गराउनुहुने टङ्क तामाङज्यू लगायत यहाँका यो सम्पन्न पार्न खट्नुहुने सम्पूर्ण कृषकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ यो निपाने भन्दै गर्दाखेरि यो निपाने हो, यहाँ चाहिँ तपाईँको अत्यन्तै पानीको कष्ट हुने ठाउँ हो। त्यसले गर्दा मैले अहिले जुन यो अहिले छलखल्ल पानी र यहाँ थुप्रै कामहरू हुन लागेकोले गर्दा अलिकति मैले अघि नै धेरै कुराहरू आइसकेको छ। यहाँ उपस्थित रहनुहुने हरेक चाहिँ यो संस्था, हरेक जिल्लाका निकायका प्रमुखहरू भएको हिसाबले हाम्रो यो निपानेको लागि मैले सम्झिनै पर्छ हाम्रो ऊर्जा तथा जलस्रोत मन्त्री पूर्व मन्त्री दीपक खड्काद्वारा यो अहिले यहाँ जुन पानी उपलब्ध भइरहेको छ, योभन्दा अगाडिको वर्ष आर्थिक वर्षमा करिब 40 लाखको योजना विनियोजन गर्नुभएको थियो र त्यो बेला यो डिपिआर बनाउनुहोस् र यहाँको लागि धेरै ठुलो बजेटको आवश्यकता छ, यतिले पुग्दैन भनेर हामीले जुन डिपिआर तयार गरेर पठाएका थियौँ, त्यही अनुरूप अहिले यहाँ लागत लाग्ने 3 करोड 38 लाख 21 हजार रुपियाँ पैसा जुन यो चाहिँ सिँचाइ अन्तर्गत विनियोजन भएको छ। यस विषयमा यहाँको कृषकको, यहाँ 1 नम्बर वार्डको र हाम्रो पाँचखपनकै नगरपालिकाको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र यहाँ जति पनि आउनुभएको छ सम्पूर्ण कृषक तथा कर्मचारीज्यूहरूलाई विशेष स्वागत भन्दै यो कार्यक्रममा अगाडि बढ्नको लागि पनि सबैलाई अनुरोध गर्दै यो कार्यक्रम विधिगत रूपले यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्छु। हवस्, नमस्कार।
नम्बर 1 का वडा अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दा
म औँलाले देखाइरहेको छु। अनि रोपाई प्रतियोगितामा भाग लिनुहुने महिला दिदी बहिनीहरूको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, किनकि अहिले पानी पर्न सक्छ। समय हामीलाई मूल्याङ्कनकर्ताज्यूहरू, तपाईँहरू पल्लो छेउमा दुईजना, वल्लो छेउमा दुईजना, बिचमा एकजना बस्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ सुरु भनेपछि समय हेरिदिनको लागि म कसलाई भनौँ? खुट्टा एकताल तामाङज्यू आउनु होला।